नेपालमा यस वर्षको विश्व लगानीकर्ता सप्ताह 2025 देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। मङ्सिर 25 गतेदेखि सुरु भएको यो अभियान बुधबार सम्पन्न भएको हो। लगानीकर्तालाई आधुनिक वित्तीय प्रणाली, सम्भावित जोखिम तथा सुरक्षित लगानी अभ्यासबारे जानकारी दिने यस वर्षको विश्व लगानीकर्ता सप्ताहका मूल उद्देश्य थिए।
Stay informed, stay protected. यदि बजारमा जे जस्ता गतिविधिहरू पनि हुन सक्छन्, तर ती गतिविधिहरूमा यदि जानकार रह्यौँ, त्यसका कुराहरू सबै हामीले बुझेर बजारमा हामी यदि प्रवेश गऱ्यौँ भनेदेखि हामी के हुन्छ, सुरक्षित पनि हुन सक्छौँ भन्ने हो। त्यसैले हामी नबुझिकन, नजानिकन अथवा अरूको कुरा सुनेर त्यसलाई पुष्टि नगरिकन यदि हामी गयौँ भनेदेखि त्यो जोखिमयुक्त हुन सक्छ भन्ने एउटा मुख्य स्लोगान त्यसको त्यो रहेको। र अहिले पछिल्लो समयमा टेक्नोलोजीको विकास भइरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको विकास भइरहेको छ, त्यसपछि अल्गोरिदम बेस्ड होइन किसिमको लगानी गर्ने, त्यसलाई आधार मानेर गर्ने किसिमको पनि भइरहेछ। यो सन्दर्भमा त ती विषयहरू जम्मै त्यसलाई फलो गर्दाखेरि फाइदै हुने, राम्रै हुने त हुँदैन, ती विश्वसनीय नहुन पनि सक्छन् र विभिन्न किसिमका फ्रड र स्क्यामहरू पनि भइरहेछ सँगसँगै। तिनमा बुझेर एकदमै होइन आफ्नो एउटा मोबाइल स्मार्टफोन युज गर्दाखेरि पनि के कसरी युज गर्नुपर्छ, त्यहाँ के सावधानी अपनाउनुपर्छ भन्ने कुराहरू समेत समेटेर हामीले कार्यक्रम सञ्चालन गर्ने हुनाले यो एकदमै सान्दर्भिक भएको हामीलाई लाग्छ।
नेपालको पुँजी बजारमा लगानीकर्ता सहभागिता छोटो समयमै ठूलो सङ्ख्यामा बढेको छ। धितोपत्र बजारमा नेपालको कुल जनसङ्ख्याको 24% भन्दा बढी सहभागी छन्। नेपालमा कुल 2,91,92,000 जनसङ्ख्या रहेकोमा हितग्राही अर्थात् डिम्याट खाता खोल्नेको सङ्ख्या मङ्सिर अन्त्यसम्ममा 72,22,000 भन्दा बढी पुगेको हो।
नेपाल धितोपत्र बोर्डले जुन सार्वजनिक निष्कासनमा जुन 10 किता सर्वसाधारणलाई जुन आइपिओ सार्वजनिक निष्कासनमा निवेदन दिएपछि कम्तीमा 10 किता छुट्याउनु पर्ने जुन व्यवस्था गर्यो, त्यो व्यवस्था गरेको कारणले एउटा धेरै दूरदराजमा पनि जताततै यो लगानीकर्ताहरू प्राथमिक बजारमा अब 10 किता जसरी नै पाइन्छ भनेर त्यसरी प्रवेश गरेको एउटा प्रमुख कारण त्यो हो। नेपाल स्टक एक्सचेन्जले अनलाइन ट्रेडिङको व्यवस्था गरिसकेपछि त्यो अनलाइन ट्रेडिङ थ्रु पनि अन्तर्राष्ट्रिय क्षेत्रमा भएका उहाँहरूले पनि हाम्रो बाहिर गएर काम गरिरहेका नेपालीहरूले पनि सजिलैसँग लगानी गर्न सक्ने भयो। अनि त्यसपछि सँगसँगै हामीले यो करिब 2 वर्ष अगाडि हामीले के गर्यौँ भनेदेखि यो वैदेशिक रोजगारमा गएकाहरूलाई पनि आइपिओमा केही 10% त्यो सेट एसाइड गर्नुपर्ने भनेर व्यवस्था गऱ्यौँ। त्यसले पनि एकदमै धेरै लगानीकर्ताहरू यसमा थपिए।
सुरक्षित वित्तीय भविष्यका लागि लगानीको महत्त्व सर्वोपरि हुन्छ, तर नेपालमा लगानीका क्षेत्र कम छन्। त्यसमा पनि साना र सर्वसाधारण लगानीकर्ताका लागि लगानीका क्षेत्र र उपकरण झनै सीमित छन्। यस्तोमा जाने बुझेर लगानीको निर्णय लिन सके धितोपत्र बजार लगानीको उपयुक्त विकल्प बन्न सक्छ।
यसमा लगानी गरिसकेपछि फाइदै हुन्छ र लगानी गरेको फाइदै हुनुपर्छ भन्ने जुन बुझाइले लगानी भएको छ त्यो किसिमबाट लगानी हुँदा त यो त्यति उपयुक्त होइन। तर यसमा सूचनाहरू पर्याप्त लिएर, जानकारीहरू लिएर र यसरी board, Nepal Stock Exchange, CDS and Clearing Limited, हाम्रा स्टक ब्रोकरहरू, मर्चेन्ट ब्याङ्करहरू, क्रेडिटिङ एजेन्सीहरू अनि हाम्रा बजार धितोपत्र व्यापारी, सेक्युरिटी डिलरहरूका कार्यक्रमहरूमा संलग्न भएर बुझेर एकदमै विश्लेषण गरेर अनि यो प्राथमिक बजारमा लगानी गर्दाखेरि विवरणपत्रको अध्ययन गरेर अनि त्यसपछि आह्वान पत्र कम्तीमा एक हप्ता अगाडि हामीले आह्वान पत्र निकाल्ने एउटा हाम्रो निर्देशन र निर्देशिकाको व्यवस्था छ। त्यो अनुसार निष्कासन कम्पनीले त्यो आह्वान पत्र निकालेको हुन्छ। त्योहरू अध्ययन गरेर र एउटा सुसूचित निर्णय गर्नेहरूका लागि त यो प्रतिफलमुखी नै छ।
धितोपत्र बजारमा प्रवेश गर्नुअघि लगानीकर्ताले आधारभूत विषयमा बुझ्नु अत्यावश्यक छ। यस क्षेत्रमा गरिने लगानीमा प्रतिफल तथा जोखिम दुवै हुने हुँदा बजार तथा कम्पनीको वास्तविक वस्तुस्थिति र आफ्नो जोखिम लिने क्षमता हेरेर लगानीको निर्णय लिनु बुद्धिमानी हुन्छ।
दोस्रो।
दोस्रो बजारमा लगानी गर्दाखेरि कम्पनीको वार्षिक प्रतिवेदनमा के कस्ता विवरणहरू आएका छन् र कम्पनीको अबको सम्भावना उसले के कस्तो देखिरहेको छ सबै पक्षहरू हेर्दाखेरि र सेबोनको वेबसाइटमा त्यो कम्पनीको सन्दर्भमा के कस्तो सेबोनले कुनै कारबाही गरेको छ कि छैन अथवा स्टक एक्सचेन्जले कुनै कारबाही सचेत गराएको छ कि के छ, यी कुराहरू हेरेर त्यस्तो कुनै किसिमको कैफियत नभएको र राम्रो व्यवसाय गरिराखेको र त्यसका व्यवस्थापकहरू एकदमै राम्रो व्यावसायिक मान्छेहरू भएको र त्यसको बारेमा राष्ट्र ब्याङ्कले त्यस्तो कम्पनीलाई कारबाही पनि नगरेको अथवा कालो सूचनामा के अरे ब्ल्याक लिस्टमा त्यस्तो किसिमको नपरेको त्यस्ता किसिमका उहाँहरूलाई छनौट गरेर दोस्रो बजारमा लगानी गर्ने, प्राथमिक बजारमा सुरुमा गर्दा त्यसरी गर्ने र यसमा एकदमै आफ्नो रिस्क जोखिम लिने क्षमता कति छ त्यो विचार गरेर कतिसम्म मैले जोखिम लिएँ भने अलिकति केही समय रोकिँदाखेरि केही समय बजार तल जाँदा पनि धैर्य धारण गर्न सक्छु, रोकिन सक्छु अथवा त्यो बेलासम्म मैले बाध्य भएर म बेच्न अवस्था रहँदैन भन्ने कुरा सुनिश्चित गरेर यसमा लगानी गर्ने जो कोहीले पनि यसबाट राम्रै प्रतिफल गर्ने र राम्रो लाभ लिन सक्ने हामीलाई लाग्छ।
पुँजी बजारका लगानी नियामकहरूको अन्तर्राष्ट्रिय संस्था आइओएससीओको आह्वानमा सन् 2017 देखि विश्व लगानीकर्ता सप्ताह मनाइँदै आएको छ। यस वर्षको विश्व लगानीकर्ता सप्ताहका मूल विषयवस्तु चारवटा थिए, जसमध्ये प्रविधि तथा डिजिटल फाइनान्स, कृत्रिम बौद्धिकता, ठगी रोकथाम र लगानीका आधारहरू रहेका थिए।